हेलो साथीहरू, नमस्ते। कहाँबाट हेर्दै हुनुहुन्छ? तपाईहरुलाई स्वागत छ मेरो दैनिकी कृषि कामको पनि तपाईहरुलाई चाहिँ आज यो भ्लग मार्फत चाहिँ प्रसारण गर्दैछु, सम्प्रेषण गर्दैछु। आज चाहिँ मैले एउटा खाँबो गाडेर यो पछि माघ फागुनको लागि चाहिँ ढोटलाई चाहिँ झुन्डाउँदैछु। मेरो श्रीमतीज्यूले पनि सहयोग गर्दै हुनुहुन्छ अनि उहाँले मलाई दिँदै हुनुहुन्छ। अनि म चाहिँ उहाँले दिएको ढोटलाई चाहिँ पछिको लागि चाहिँ हिउँदो मासमा हाम्रो ठाउँमा चाहिँ सुक्खा लाग्छ नि त, हरियो परियो हुँदैन। सो मैले चाहिँ यसरी राखेको ढोट चाहिँ म पछि हिउँदोमा माघ फागुनतिर चाहिँ मैले पालेका पशु पन्छी होइन गाई बस्तुलाई चाहिँ दिन्छु। गाह्रो पनि छ यो काम गर्नु चाहिँ। अब मलाई त्यहाँ गाह्रो पनि भइरहेछ है, अलिक असहज पनि फिल भइरहेछ। अनि यो चाहिँ मैले अब ढोट राख्छु, राखिसकेपछि पछिलाई सजिलो हुन्छ। त्यही भएर मेरो श्रीमतीले पनि सहयोग गरिरहनु भएको छ। अनि तल म अघि नै मुठा मुठा बाँधिरहेको थियो, त्यही भएर चाहिँ श्रीमतीले चाहिँ सहयोग गरिरहनु भएको छ। यसरी चाहिँ तपाईँको मासतिर माथि माथि लेखतिर चाहिँ रुखको हाँगातिर होइन, दुबिलोको रुखतिर अनि होइन पटमेरेको रुखतिर चाहिँ राखिन्थ्यो पहिला पहिला। हामी पनि लेखतिरकै मान्छे होइन, अहिले चाहिँ मधेसतिर झरेर सुख खोज्नु झरेको होइन। त्यही पनि जीवनयापन गर्दै जाँदाखेरि चाहिँ दुःखै गर्नुपर्नेछ। अनि मेरो श्रीमतीले चाहिँ मलाई साथ दिँदै हुनुहुन्छ। अब यो बाहिर त्यत्तिकै राख्यो भने होइन कुहिहाल्छ। अब गोठ पनि छैन होइन, यो गोठ नभएको कारणले चाहिँ हामीले चाहिँ यसरी राखेको गाडीको खाँबोमा चाहिँ यो ढोट राख्दैछौँ। अनि तपाईँहरूले पनि यसरी राख्न सक्नुहुन्छ है, यो ढोटलाई चाहिँ सदुपयोग गर्न सक्नुहुन्छ। अहिले बर्खा मासमा चाहिँ यो चाहिँ बिग्रिन्छ नि त होइन, पछि चाहिँ तपाईँको हरियो नहुँदाखेरि चाहिँ हामीले पालेको जनावरलाई चाहिँ गाई बस्तुलाई दिन सक्छौँ। अनि जे पनि सुरक्षित गऱ्यो भने होइन, दिमाग लगाएर चाहिँ सुरक्षितसँगले राख्यो भने पछिको लागि चाहिँ जोहो गऱ्यो भने सजिलो हुन्छ होइन। मेरो श्रीमती पनि खटिरहनु भएको छ मसँग होइन, उहाँले मलाई दिनुहुन्छ अनि मैले राख्ने हो। अनि यसलाई पनि तरिकाबद्धले चाहिँ राख्यो भने सहज हुन्छ, राम्रो हुन्छ। पछि चाहिँ अलिअलि बिग्रिन्छ, नबिग्रिने होइन, झरी बादलले बिग्रिन्छ, बिग्रे पनि केही मात्रामा, धेरै मात्रामा चाहिँ नै राम्रै हुन्छ। यसरी राख्नु होला। तपाईँहरूले पनि हेर्दै हुनुहुन्छ भने कहाँबाट हेर्दै हुनुहुन्छ होइन। अब यो यसरी अब मलाई पनि गाह्रो भइरहेछ राख्नु चाहिँ होइन। गर्मी छ त्यस्तै, घाम टन्टल लागिरहेछ होइन। अनि यो घामको ताप राप होइन सधैँ भए पनि भोलिको लागि सहज होस् भनेर मेरो श्रीमतीलाई पनि गर्मी भइरहेछ घरिघरि होइन। उहाँले चाहिँ गर्लफ्रेन्डलाई मिलाइरहनु भएको छ, उहाँले लाउनु भएको स्क्यापलाई मिलाइरहनु भएको छ। अब यता तपाईँको मौसम चाहिँ एकदमै आजको मौसम चाहिँ त्यति घाम नभए पनि गर्मी छ होइन, त्यही पनि अब काम गर्नु परिहाल्यो। अब मेरो कामकाज सँगसँगै यो पनि एउटा घरायसी काम हो, मैले गर्नै पर्छ। मैले नगरे मेरो लागि कसैले पनि गरिदिँदैन। यस्तै तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। कसैले कसैको लागि गरिदिँदैन, काम साँची आफूलाई, खानु साँची अरूलाई भने जस्तै आफूले चाहिँ गर्नै पर्ने हुन्छ। यो चाहिँ बुझेर आफ्नो कर्म चाहिँ सधैँ गर्नुपर्छ है हामीले। र साथीहरू होइन, आफ्नो भावीलाई पनि राम्ररी सम्झाउन सक्नुहुन्छ है। यसलाई चाहिँ आफ्नो जे कर्म गर्यो आफ्नो आउने पिँढीहरूले पनि सिक्नुहुन्छ। यो चाहिँ फोटोकपी होइन, डुप्लिकेसन भन्ने भन्न मिल्छ। सजिलो तरिकाले चाहिँ आफ्नो बालबच्चालाई पनि सिकाउन सक्नुहुन्छ। तर आजभोलिको बालबच्चा चाहिँ नि तपाईँहरूको चाहिँ बढी मात्रामा फोनमा बिजी हुनुहुन्छ। तैपनि राम्रो विद्यार्थी मतलब राम्रो कन्सेप्ट भएको बालबच्चाले चाहिँ राम्ररी सिक्न सक्छन् पढेर देखेर। मान्छे सबै पढेर सबै कुरो जान्ने होइन, यो चाहिँ कृषि सम्बन्धीको काम हो। भोलि गएर पशु पन्छी पालेकोलाई चाहिँ सजिलो दिन सकिन्छ यो होइन भनेर चाहिँ उहाँहरूलाई सिकाउनुपर्छ। अब हाम्रो बुवा आमाहरूले गरेकै देखेर मैले पनि गरे हो होइन। मैले चाहिँ अब दिमाग हाम्रो बाबुआमाले कसो गरे के गरे भन्दा पनि उहाँहरूले गरेको देखेर मैले पनि गर्ने हो। मेरो छोरा नातिले पनि भोलि देखुन् होइन, मेरो छोराले पनि देखोस्, मेरो नातिले पनि देखोस्, गाउँको छरछिमेकीले पनि देखोस्, सहज होस्। यो चाहिँ तरिकाले चाहिँ राख्न सकिन्छ भनेर चाहिँ मैले यो भिडियो तपाईँहरू सामु सम्प्रेषण गर्दैछु। सकारात्मक सोच राखे सकारात्मक नै हुन्छ र समाजमा मिल्दोजुल्दो होइन, कसैले कसैलाई त्यस्तो खालको केही पनि नोक्सान नपुर्याइकन काम गर्ने हो, मिल्ने हो, समाजमा मिल्नुपर्छ नै होइन।
समाजमा बसिरहेको मान्छे चाहिँ हैन, हामी समाज बेगर अपुरो छौँ हैन। समाजमा बसेको मान्छेले खुट्टा तान्ने, उसलाई के भन्ने हैन, यो त्यस्तो, यो उस्तो, ऊ उस्तो, यो गर्छ त्यो गर्दैछ भन्दा पनि हैन आफ्नो कर्म गरिरहनुपर्छ, त्यो कर्मको फल पाइन्छ हैन। तपाईँ हामी सबैले एकदम तेजिलो दिमाग र हैन सर्वश्रेष्ठ भएको मान्छेले चाहिँ बुझ्न सक्छौँ त्यो गाउँमा कसो गर्यो, कसले कसलाई के भन्यो, कहाँ गयो र कसलाई के भन्यो, जडियाले के भन्यो, सज्जनले के भन्यो, कसले कसको छोरी लग्यो भन्दा पनि कर्म गर्दै जानुपर्छ, फलहरू प्राप्त हुने। मेरो श्रीमती हाँस्दै हुनुहुन्छ हैन। अब यहाँ मलाई चाहिँ हेर्दै हुनुहुन्छ नि त अलिक परबाट हैन, त्यो भएर हेर्ने मान्छेले चाहिँ देखेर हाँस्दै हुनुहुन्छ। काम ठुलो सानो हुँदैन हैन। काम भनेको एउटा मान्छेलाई एउटा काम गर्दै जाँदा कामले काम सिकाउँछ, पाठ सिकिने हो, समाजले नै सिकाउने हो। चुप लागेर बस्दा पनि यही समाजले कुरो काट्छ। त्यही भएर कसले के गर्यो, के खायो हैन, कहाँ गयो भन्दा पनि उसको कर्म गर्न दिनुहोस्, आफ्नो कर्म गर्नुहोस्। कर्म गर्दै जाँदा मेहनत गरेपछि भगवान्ले पनि एक दिन हार्छ अरे नि त हैन। यो ढोट राख्नु कर्म होइन, एउटा बाध्यता पनि होइन, के भने यो भनेको जीवनयापन गर्ने एउटा विषयवस्तु। गर्मी छ, मेरो श्रीमतीले पानी खाँदै हुनुहुन्छ, मलाई पनि दिनुहोस् भनेको, अब खोइ अब दिनु भएन मलाई। म अघि पनि खाएको थिएँ हैन, पानी दिनु भएन मेरो श्रीमतीले। अब मलाई ढोट दिनुहुन्छ अनि फेरि राख्छु म हैन। म अलिकति चाहिँ बिसाएँ हैन, गलेको अवस्था छ। अब मेरो श्रीमतीलाई चाहिँ मुनि जमिन छुएको छुइनँ भनेर मैले उहाँलाई भनेँ हैन। उहाँले चाहिँ हेर्दै हुनुहुन्छ ल है भनेर भन्दै गर्दाखेरि त्यहाँ मैले चाहिँ अघि म चढ्नुको लागि चाहिँ त्यहाँ त्यो खाँबामा जानको लागि चाहिँ हैन सिँढी राखेको थिएँ, त्यो सिँढी पनि निकाल्नु पर्ने उहाँले, अब अलिकति गाह्रो छ, ल यसरी निकाल्ने भनेर मैले चाहिँ आइडिया दिँदैछु। ऊ हेर्नु देख्नुभयो, उहाँले चाहिँ हैन म चढेको चाहिँ सिँढी चाहिँ निकाल्नुभयो। अब त्यो सिँढी चाहिँ उहाँले साइड लाउनुहुन्छ हैन। त्यो सिँढी साइड लगाइसकेपछि चाहिँ अब फेरि सजिलो तरिकाले काम गर्नलाई सजिलो हुन्छ, उहाँले मलाई दिनुहुन्छ अब फेरि पनि ल है भनेर चाहिँ मैले उहाँलाई एउटा सङ्केत दिइसकेको छु। फेरि मलाई ढोट दिनुहुन्छ। साथीहरू तपाईँहरू चाहिँ फेरि काम गर्दा गर्दै फोन आएको हेर्नु न, यस्तै छ। ल है साथीहरू, मैले चाहिँ माथि तपाईँहरूलाई हैन आफूले चाहिँ कृषिमा आधारित एउटा भिडियो बनाएको थिएँ हैन। मैले चाहिँ आफ्नो काम पनि गर्छु यसरी हैन। यो खोला नाला चाहिँ अलिकति समस्या छ हैन। मैले चाहिँ अटो ड्राइभ पनि गर्दै प्लाइ ल्याइरहेको थिएँ हैन, ल्याइरहेको छु। अब यो चाहिँ गन्तव्यमा पुऱ्याएर यो काम सकेर अनि म चाहिँ ढोट राख्ने छु। तपाईँहरूलाई माथि भनि नै सकेको छु। यो ढोट चाहिँ राख्ने काम चाहिँ म तपाईँहरूलाई अब यो भिडियोसँगै देखाउँदैछु। यो चाहिँ मैले अब मेरो प्यासेन्जरको चाहिँ यो उहाँले किन्नुभएको होइन, मैले उहाँको चाहिँ सामान लगिदिन्छु होइन। उहाँको जहाँ लानुपर्ने गन्तव्यमा चाहिँ पुऱ्याइवरी उहाँको घरमा पुऱ्याएर यो मेरो चाहिँ अटोलाई उहाँले किन्नुभएको प्लाईलाई खाली गरेर अनि उहाँले मलाई ज्याला दिनुहुन्छ, मेरो मजदुरी दिनुहुन्छ। त्यहाँबाट म फर्केर ढोट राख्दैछु माथि, म तपाईँहरूलाई देखाउनेछु है। माथि भने अब चाहिँ तपाईँहरूलाई यो भिडियो चाहिँ कहाँबाट हेरिदिनुहुन्छ, लाइक सब्सक्राइब गरिदिनु हुन्छ भन्ने म ढुक्क छु। सेयर पनि गरिदिनु होला। साथ सपोर्ट बेगरको, तपाईँ हामी साथीभाइ बेगरको, इष्टमित्र बेगरको, दुश्मन पनि चाहिन्छ, मित्र पनि चाहिन्छ, तपाईँहरू आफै बुझ्नुहुन्छ होइन। राम्रोसँगले राम्रो विषयमा चाहिँ मैले बनाएको छु जस्तो लाग्छ होइन भिडियो। तपाईँहरूले चाहिँ तपाईँहरूले पनि बनाउनुहोस् होइन, हामी पनि सब्सक्राइब गरिदिन्छौँ। केही न केही गरेको आजभोलि डिजिटल जमाना छ नि त होइन। ल है सर।